Hi, good morning everyone, के छ, सन्चै छौ? आज हामी क्लास 9 को अप्सनल साइन्सको युनिट 11 मा रहेको अर्ग्यानिक केमिस्ट्री पढ्दैछौँ हैन। यो सब सुरु गर्नुभन्दा पहिला सबभन्दा पहिला त च्यानललाई सब्स्क्राइब गर, किन भन्दाखेरि यस्तो कन्टेन्ट तिमीहरू अरू च्यानलबाट चाहिँ भेट्दैनौ है। त्यसपछि गएर सेकेन्ड कुरा चाहिँ हामीले अहिले अप्सनल साइन्स पढ्ने स्टुडेन्टहरूको लागि क्लास 9 को लागि डिस्कसन ग्रुप बनाएका छौँ। त्यो डिस्कसन ग्रुपमा पनि तिमीहरू जोइन हुन सक्छौ। अब हतार नगरिकन हामीले सकभर छिटो भ्याउनु छ, त्यही भएर हामी छिटो भ्याउनुतर्फ लागौँ है त। अब सबैभन्दा पहिला चाहिँ आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचर भनेको छ। अनि यो भनेको के हो भन्दा यो दुनियाँमा जति पनि यो कम्पाउन्डहरू छन्, हेर जति पनि यो अर्ग्यानिक कम्पाउन्डहरू छन् तिनीहरूलाई प्रत्येकलाई छुट्टा छुट्टै नाम दिँदाखेरि तिनीहरूलाई बुझ्न नि गाह्रो होइन। कति धेरै कम्पाउन्ड छन्, कति धेरै भनेको सबैको नाम जान्न पनि गाह्रो, पढ्न पनि गाह्रो। त्यही भएर एउटा सर्टेन रुलमा बसेर तिनीहरूको नाम दिने चलन ल्याइयो, त्यसलाई भन्छ आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचर। अब आइयुपिएसी भन्ने के हो? यो आइयुपिएसी भनेर भन्छौ भने International Union of Pure and Applied Chemistry हो। International Union of Pure and Applied Chemistry तिमीहरूले यहाँ देख्न सक्छौ है त। यसले चाहिँ यो इन्टरनेसनल सिस्टममा चाहिँ एउटा नाम लेख्ने चलन ल्यायो र यो नाम लेख्ने चलनमा को बारेमा बुझ्नुभन्दा पहिला हामीले केही टर्महरू बुझ्नुपर्छ। सबैभन्दा पहिला छ वर्ड रुट। अब वर्ड रुट भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। ल हेर यहाँ हेर, वर्ड रुट भनेको के हो बुझ्नुपर्छ। म साइज हल्का सानो बनाएँ, ठिक छ। ल, वर्ड रुट भनेको के हो भन्दा कुनै पनि कार्बन कन्टेनिङ कम्पाउन्डको हेर, कुनै पनि कार्बन कन्टेनिङ कम्पाउन्डको लङ्गेस्ट चेन कतिवटासम्म कार्बनको चेन बनाउन सकिन्छ त्यसमा रहेको आधारमा त्यसलाई छुट्टै नाम दियो भने त्यसलाई चाहिँ हामी वर्ड रुट भन्छौँ। जस्तो हेर यहाँ म एउटा अर्ग्यानिक कम्पाउन्ड लेखेँ, एउटा के लेखेँ, अर्ग्यानिक कम्पाउन्ड लेखेँ, अर्ग्यानिक कम्पाउन्ड लेखेँ। अर्ग्यानिक कम्पाउन्डको नाम थियो CH3 single bond CH2 single bond CH2 भनेर एउटा यहाँ अर्ग्यानिक कम्पाउन्ड लेखेँ। यो अर्ग्यानिक कम्पाउन्डको नाम हेर, हेर तिमी यहाँ राम्रैसँग हेर, यो अर्ग्यानिक कम्पाउन्डको त्यसको यो अर्ग्यानिक कम्पाउन्डको है कतिवटा कार्बन छ, एउटा कार्बन, दुईटा कार्बन, तिनटा कार्बन, एउटा चेनमा तिनटा कार्बन छन् हैन। भन्नुको मतलब यही तिनटा कार्बनको आधारमा यसलाई चाहिँ नाम दिए हुन्छ के। ल हेर यहाँ यदि त्यहाँ कार्बन एउटा मात्रै कार्बन छ, एउटा मात्रै कार्बन छ भने त्यसलाई मिथ भन्ने, दुईटा कार्बन भयो इथ, तिनटा भयो प्रोप, चारवटा भयो ब्युट, पाँचवटा भयो पेन्ट, छवटा भयो हेक्स, सातवटा भयो हेप्ट, आठवटा भयो अक्ट, नौवटा भयो नन र दसवटा भयो डेक्ट भन्ने। यो गएको तिमी। अब सफिक्स छ, suffix is the word which is written along with the word root, word root सँगै लेखिन्छ। फर इक्जाम्पल पेन्टानोलमा चाहिँ पेन्ट भनेको वर्ड रुट हो भने हाम्रो एनल छ नि त्यो पछाडि जहाँ हाम्रो पेन्टानोलको यता हेर कहाँ भन्दा यहाँ पेन्टानोलको पेन्ट भनेको वर्ड भयो भने एएनओल भनेको छ नि, यो भने हाम्रो सफिक्स भयो। सफिक्स यस्तो हुन्छ, Alkali carbon carbon single bond छ भने त्यसलाई एन लेखिन्छ। ल हेर, यो अल्कालाइन र अल्केन र अल्काइनमा चाहिँ फरक छ। यदि कार्बन र कार्बन बिच सिङ्गल बोन्ड छ भने यसलाई हामी एन भन्छौँ। हेर, यदि त्यो कम्पाउन्डमा सबै कार्बन बिच सिङ्गल बोन्ड छ भने त्यसलाई हामी एन भन्छौँ। त्यो कार्बनमा C double bond C double bond C, हाम्रो यस्तो डबल बोन्ड यति धेरै पनि नबनाऊ है, बुझ्न गाह्रो होला। यदि त्यो कार्बनमा एउटामा मात्रै पनि हाम्रो हेर है, यदि त्यो कार्बनमा एउटामा मात्रै पनि हाम्रो डबल बोन्ड छ भने त्यसलाई हामी भन्छौँ अल्किन। ट्रिपल बोन्ड छ भने अल्काइन। ल हेर, अल्किनको ट्रिपल बोन्डमा सफिक्स एन लाग्छ, अल्किनको डबल बोन्डमा सफिक्स इन लाग्छ। हेर हेर राम्रोसँग हेर, एएनई, इएनई र वाइएनई लाग्छ। पहिला यति कुरा बुझ, पहिला धेरै नबुझ, पहिला तिमी यति कुरा बुझ, बुझ्यौ? यति कुरा बुझिसकेपछि फेरि हेर, अब 4 नम्बरमा छ हाम्रो यहाँ अल्कोहल छ। अल्कोहलको हाम्रो फङ्सनल ग्रुप हो OH हो, यसमा एएनओएल एनओ लाग्छ। मिथानोल, मिथेन छ भने उता हेर, यता हेर, वर्ड रुट एउटा मात्रै कार्बन छ भने CH3OL OH छ भने हेर, अब यसको हेर, CH3OH को हेर्दाखेरि कार्बन एउटा छ भनेपछि हाम्रो के लाग्ने, मिथ लाग्ने भयो अगाडि अगाडि है। H3 यहाँ सिङ्गल बोन्ड छ, मिथ अब मिथ एन भयो, मिथेन भएपछि यहाँ सिङ्गल बोन्ड छ यो कार्बन र हाइड्रोजन बिचमा, त अब डबल भएको भए पो यो इन भन्ने हुन्थ्यो होइन। अब यहाँ ओएचलाई छ भनेपछि एनोल, मिटिएच ए टी एमइटिएच ए एन ए ओएल, मिथानोल हुन्छ कि, ठिक छ, मिथानोल लाग्छ। मिथेन छ नि यहाँ हाम्रो मिथेन भएको छ नि, CH4 भनेको मिथेन हो। यहाँ फेरि हेर राम्रोसँग, राम्रोसँग के हेर भन्दा हाम्रो गरेको, हाम्रो यहाँ गर्न लागेको कुरा हेर, हेर यहाँ हेर के भन्न खोजिरहेको छु भनेर भन्दा हेर है, CH3 यो भनेको के, यो भनेको मिथेन हो। के हो रे, यो भनेको मिथेन हो। यो भनेको मिथेन हो भने CH3 भनेको मिथेन हो भने के भनेको मिथेन, CH3 भनेको सरी CH4 भनेको मिथेन हो भने यसमा CH3 भनेको एउटा हाइड्रोजन कम भयो, एउटा हाइड्रोजन यहाँ कम भयो, एउटा हाइड्रोजन थपिएर हटेर एउटा OH आएर यहाँ थपियो भने यसको नाम हुन्छ मिथानोल हुन्छ, मिथानोल। मिथ भन्ने भइहाल्यो। अब डबल बोन्ड सिङ्गल बोन्डको कुरा त्यो हटिकन यहाँ के फङ्सनल ग्रुप के जोडियो भन्दा OH जोडियो, अल्कोहल जोडियो भनेपछि एनोल, मिथानोल भयो। त्यहाँ म थोरै अगाडि इरर भने। अब कार्बोक्सिलिक एसिड COOH जसलाई एनिक एसिड जोडिन्छ त्यस्तै गरेर। अब आइयुपिएसी नेम अफ अल्केन हो, यहाँ चाहिँ छ, फेरि त्यो माथि राख्नुपर्ने यहाँ राखेको छ। ल हेर यहाँ हेर, अन्त नहेर, ल हेर है त। यहाँ चाहिँ तिमीहरूले के पाउँछौ भने CH4 एउटा मात्रै कार्बन छ, वर्ड रुट के हुन्छ, एउटा कार्बनको मिथ हुन्छ, अनि सफिक्स चाहिँ एन हुन्छ, सिङ्गल बोन्ड छ भने एन हुन्छ। हेर है, अल्केन एन, एन भनेको अल्केन भनेको सिङ्गल बोन्ड, स्याचुरेटेड हाइड्रोकार्बन भन्छ यसलाई, अल्केनहरूलाई है, स्याचुरेटेड, किनभने यहाँ फर्दर हामीले हाइड्रोजन एटमहरू एड गर्न सकेन। सफिक्स एन भयो, दुईटा जोड्दा के हो मिथेन, दुईटा छ भनेको इथ हुन्छ, दुईटा कार्बनको के हुन्छ इथ हुन्छ। सर कार्बन नम्बर हेर, ल हेर यहाँ म एकैचोटि भनिदिन्छु। एउटा कार्बन छ मिथ, दुईटा कार्बन छ इथ, तिनटा कार्बन छ प्रोप, चारवटा कार्बन छ ब्युट, पाँचवटा कार्बन छ पेन्ट, छवटा कार्बन छ हेक्स, 1 2 3 4 5 6 7वटा कार्बन छ हेप्ट। हेर अब कार्बन हेर, कार्बन देख्यौ तिमीहरूले, देख्यौ कार्बन। कार्बन देखिसकेपछि अब हामी हेर्छौँ त्यहाँ सिङ्गल बोन्ड डबल बोन्ड। यहाँ त अब सिङ्गल बोन्ड भयो एन, यहाँ अरू बोन्ड नै छैन, सिङ्गल बोन्ड एन, सबैमा यहाँ हेर, सबैमा यहाँ सिङ्गल बोन्ड छ। डबल बोन्ड कस्तो हुन्छ, डबल बोन्ड यस्तो टाइपको यो भने डबल बोन्ड हुन्छ, यो डबल बोन्ड, यो ट्रिपल बोन्ड र यो सिङ्गल बोन्ड। फेरि यहाँ सिङ्गल बोन्ड खोइ त नि भनेर सोध्छौ भने हेर, त्यहाँ सिङ्गल बोन्ड चाहियो भने हामीले यसलाई हेर्छौँ, यो कार्बन, कार्बनको भ्यालेन्सी कति, कार्बनको भ्यालेन्सी हाम्रो 4, एउटा हाइड्रोजन यता, एउटा हाइड्रोजन यता, एउटा हाइड्रोजन यता, एउटा हाइड्रोजन यता, ठिक छ। यहाँ त सिङ्गल बोन्ड छैन, यहाँ त हाइड्रोजन मात्रै छ। भन्नुको मतलब यसले अरू कुनै पनि कार्बन एटमसँगै इन्टरेक्ट नै गर्दैन भने अब यहाँ डबल बोन्ड हुने चान्स नै भएन, त्यही भएर यसलाई भन्छ एन नै लगाइन्छ यहाँ। र यो हाम्रो अब यहाँ यो भ्याइसकेपछि अब हाम्रो यहाँ आइयुपिएसी नेम अफ अल्किन च्याप्टरमा हामी प्रवेश गऱ्यौँ है त। यो पार्टमा अल्किन ई छ भनेको यहाँ डबल बोन्ड हुन्छ। ल हेर, एउटा न एउटा डबल बोन्ड त त्यहाँ भक्कै भक्को भक्कै हुन्छ। हेर डबल बोन्ड, डबल बोन्ड भयो, डबल बोन्ड छ है, ल ठिक छ। अब हेर वर्ड रुट र सफिक्स भनेको आइयुपिएसी नेम भनेको वर्ड रुट प्लस सफिक्स, पछि प्रिफिक्स पनि आउँछ, त्यो अहिले चाहिएन। तर वर्ड रुट प्लस सफिक्स तिमीहरूले आइयुपिएसी नेम भनेको के हो भन्दाखेरि वर्ड रुट प्लस सफिक्स गर न। ल हेर, अब हेर यो यसलाई हेर, यसको वर्ड रुट के, वर्ड रुट भनेको नम्बर कतिवटा कार्बनहरू छन् भन्ने। यहाँ दुईवटा कार्बन छन्, एउटा कार्बन भयो मिथ, दुईवटा कार्बन भयो इथ, इथ छ र सिङ्गल बोन्ड कि double bond, double bond, single bond भयो एन हुन्थ्यो, डबल बोन्ड भएपछि इन भयो, इथ इन। कतिवटा कार्बन, तिनवटा कार्बन प्रोप, चारवटा कार्बन ब्युट, पाँचवटा कार्बन पेन्ट, छवटा कार्बन हेक्स, सातवटा carbon hept. Single bond सब, सरी डबल बोन्ड छ सबैमा एउटा, त्यही भएर इन।
Meth eth plus ene ethene, prop plus ene propene, but plus ene butene, pent plus ene pentene, hept plus ene heptene, hex plus ene hexene र हेप्ट प्लस इन हेप्टिन। ठिक छ। हेर यही फेरि हेर, यो गाह्रो लाग्न सक्छ सुरु सुरुमा। ल हेर यहाँ मैले CH3 CH3 CH2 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 CH CH2 भनेको छ। पहिला कतिवटा कार्बन छन् भन्ने, यहाँ कतिवटा कार्बन छ? पाँचवटा कार्बन छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कार्बन रहेछ। पाँचवटा होइन, यहाँ छवटा कार्बन रहेछ। छवटा carbon, methane, ethane, propane, butane, pentane, hexane, hexane हुन्छ नि त, त्यसरी बनाएको हो क्या hexane. Meth, eth, prop, but, pent, hex भयो नि त, हेक्स भयो, हेक्समा एन जोडेर हेक्सेन भयो है त। IUPAC name of alkaline, sorry, IUPAC name of alkaline हेर, हेर अल्कलाइन हेर्दाखेरि, सरी हेर है त। अब हामी आइयुपिएसी नेम अफ अल्काइन हेरौँ है त। अल्कलाइन भएछ। आइयुपिएसी नेम अफ अल्काइन हेर्दाखेरि हामीले के देख्छौँ भनेर भन्छौँ भने फर्स्टमा कार्बन कार्बन ट्रिपल बोन्ड छ। कार्बन कार्बन ट्रिपल बोन्ड हुँदा हाम्रो वर्ड रुटमा एन आइरहेछ, ट्रिपल बोन्डमा एन आउँछ है त। ट्रिपल बोन्डमा के आउँछ अरे? ट्रिपल बोन्डमा एन आउँछ। ट्रिपल बोन्डले एन दियो, दुईटा कार्बनले इथ दियो, ठिक छ। त्यस्तै जस्तो अब म सरसर्ती अघिकै फर्मेटमा जान्छु। हेर, एउटा दुईटा तिनवटा कार्बन छ प्रोप, चारवटा कार्बन छ ब्युट, पाँचवटा छ भने पेन्ट, छवटा छ भने हेक्स, सातवटा छ भने हेप्ट, यो अनि ट्रिपल बोन्ड छ सबैमा ene, eth ene, prop plus ene propene, but plus ene butene, pent plus ene pentene, hept plus sorry hex plus ene hexene, hept plus ene heptene है त। आइयुपिएसी नेम अफ अल्कोहल। अब हामी अल्कोहलतिर गयौँ। Word root plus function, sorry suffix छ त्यहाँ, हेर सफिक्स फङ्सनल ग्रुपकै उस हुन्छ। फङ्सनल ग्रुपको सफिक्स के हो त नि भन्दा एउटा कार्बन छ मिथ, दुईटा कार्बन छ इथ, यो वर्ड रुट है, तिनवटा कार्बन छ प्रोप, चारवटा कार्बन छ ब्युट, पाँचवटा कार्बन छ पेन्ट। यो त तिमीहरूले बुझिसक्यौ। अब हेर यहाँ ओएच लाई चाहिँ नि यो ओएच लास्टमा लगाएको, यसलाई हामी फङ्सनल ग्रुप भन्छौँ। फङ्सनल ग्रुप ओएच को सफिक्स के हो त नि भन्दाखेरि एनोल हुन्छ कि एएनओएल। मिथ प्लस मिथमा चाहिँ एनोल लाग्छ, eth enol, prop plus enol propanol, but plus enol butanol, pent plus enol pentanol, ठिक छ। त्यस्तै गरी आइयुपिएसी नेम अफ कार्बोक्सिलिक एसिडमा पनि जान्छौँ हामी। ल हेर HCOH, हेर HCOH, H भनेको मिथ एउटा मात्रै उस कार्बन उस भएर कन्टेन्ट भएर मिथ, अनि एनोइक एसिड हुन्छ। एनोइक एसिड भनेको यो मिथानोइक एसिड। हेर यहाँ हाम्रो उसमा हेर एउटा मात्रै कार्बन छ, दुईटा कार्बन छ, दुईटा कार्बनमा इथ अनि enoic acid gives ethanoic acid. तिनवटा कार्बन छ प्रोप प्लस यो OH enoic acid propanoic acid, चारवटा carbon but enoic acid butanoic acid, पाँचवटा carbon pent enoic acid pentanoic acid. हाम्रो च्याप्टर कति छ भन्ने कुरा हामी हेर्छौँ पहिला। र हाम्रो च्याप्टर आज धेरै नै बाँकी नै छ है, हाम्रो च्याप्टर त अति नै धेरै बाँकी छ। सक्छौँ वा सक्दैनौँ यो भिडियोमा भन्ने सकिन्न, तर सकपर पढौँ। अब हाइड्रोकार्बन, हाइड्रोकार्बन भनेको के हो भन्दाखेरि यस्तो कम्पाउन्डहरू जसले कार्बन र हाइड्रोजन कन्टेन गरेको हुन्छ त्यसलाई चाहिँ हामी हाइड्रोकार्बन भन्छौँ। हेर कार्बनको भ्यालेन्सी 4 हुन्छ, त्यो अघि नै भनिसकेको कुरा हो हैन। कार्बनको भ्यालेन्सी 4 हुन्छ, यसले 4वटा हाइड्रोजनसँग बोन्ड बनाउन सक्छ अथवा कार्बन कार्बन लङ चेन बनाउन सक्छ। ल हेर यहाँ तिमीले यहाँ हेर्न सक्छौ, हाम्रो कमन नेम आइयुपिएसी नेम सबै दिएर आएको छ। हाम्रोमा फर्स्टमा छ हाम्रो यहाँ मिथेन छ, फर्स्टमा हाम्रो मिथेन छ, सेकेन्डमा हाम्रो इथेन छ, थर्डमा हाम्रो प्रोपेन छ, अनि यता इथेन अथवा इथाइलिन छ, त्यसपछि इथाइन अथवा एसिटाइलिन छ, अनि त्यसपछि हाम्रो प्रोपाइलिन छ। भनेको फर्स्टमा रहेको मिथेन हेर, यहाँ चाहिँ कार्बन र हाइड्रोजन छ। इथेन हेर, यसमा नि कार्बन र hydrogen C2H6, propane C3H8, यो अल्केनहरू हुन् सबै। र अल्किन र अल्काइन यहाँ हाम्रो तलपट्टि दिइरहेछ हेर, यता एउटा एक थरी दिइरहेछ, यता एक थरी दिइरहेछ। अब हेर र हाइड्रोकार्बन भनेको के हो भन्दा जो कार्बन र हाइड्रोजन कन्टेन्ट भएको अर्ग्यानिक कम्पाउन्डहरू। हेर, अब हाइड्रोकार्बन पनि दुई तरिकाका हुन्छन्। फर्स्टमा छ स्याचुरेटेड हाइड्रोकार्बन, दोस्रोमा छ अनस्याचुरेटेड हाइड्रोकार्बन। यो म पनि यो छोटो छोटो बुझाउँछु, धेरै लामो गरेर म पनि चाहन्न। हेर तिमीले यता हेर है, यो कार्बन तिमी कार्बनमा हेर अन्त नहेर, कार्बन हेर, कार्बन हेर, यसको भ्यालेन्सी 4 हुन्छ। यसले 4वटा बोन्ड बनाइसकेपछि यो कम्प्लिट हुन्छ। के हुन्छ अरे? 4वटा बोन्ड बनाइसकेपछि यो कम्प्लिट हुन्छ, यो चाहिँ याद राख। त्यसपछि हेर CH3, CH3, CH2 र CH3 भन्ने एउटा कम्पाउन्ड छ। हेर है त, अर्को कुरा हेर, यो छ यहाँ प्रत्येकको हेरौँ है त। ल यता हेरौँ, यहाँ एउटा बोन्डसँग बनाइन्छ, एउटा बोन्ड हाम्रो जुन कार्बनसँग बनाइन्छ, तिनवटा बोन्ड हाइड्रोजनसँग बनाइन्छ। यसले दुईटा बोन्ड कार्बनसँग बनाइन्छ, दुईटा बोन्ड हाइड्रोजनसँग बनाइन्छ। यसले एउटा बोन्ड कार्बनसँग बनाइन्छ, दुईटा बोन्ड हाइड्रोजनसँग बनाइन्छ, जसको मतलब कि यसको सबै फुलफिल छ यो, हैन। अब अर्को हेरौँ, CH3 double bond CH2 double bond CH2 single bond CH3। ल हेर यहाँ हेर है, CH3 double bond CH2 single bond CH3 मा यहाँ कुन पोर्सनमा हेर भन्दा तिमीले यहाँ हेर, यहाँ दुईटा के छन्, दुईटा बोन्डहरू छन्। यो बोन्डमा एउटा बोन्ड हामीले यहाँ टुटाइदियौँ भने एउटा इलेक्ट्रोन यता, एउटा इलेक्ट्रोन यता छ, दुईटा इलेक्ट्रोन भनेको एउटा बोन्ड हो। भन्नुको मतलब यो इलेक्ट्रोन टुटाएर हामीले यता हेर है, यहाँ एउटा हाइड्रोजन थप्दिउँ, यहाँ एउटा हाइड्रोजन थप्दिउँ, भन्नुको मतलब हाइड्रोजन थप्दा त्यहाँ दुईटा थियो, एउटा हाइड्रोजन थप्दा कति हुन्छ, CH3 single bond, एउटा त गयो, एउटा बोन्ड भनेको दुईटा इलेक्ट्रोन, एउटा बोन्ड भनेको दुईटा इलेक्ट्रोन हो। र यतापट्टि यो CH2 छ नि, यता पनि हामीले CH3 थप्दिउँ र सरी यतापट्टि हामीले एउटा CH3 थप्दिउँ र त्यहाँ डबल बोन्ड छ भने दुई यहाँ CH हुन्छ है, CH हुन्छ, CH2 हुन्न CH हुन्छ, र यहाँ CH2 भयो र सिङ्गल बोन्ड CH3 है त। जसले गर्दा चाहिँ हाम्रो चाहिँ के हुन्छ, एउटा बोन्ड भनेको दुईटा इलेक्ट्रोन हो र यसमा चाहिँ थप हाइड्रोजन पनि हामीले एड गर्नु मिल्छ भने त्यसलाई हामी भन्छौँ अनस्याचुरेटेड हाइड्रोकार्बन। फेरि हेर CH3 single bond CH2 single bond CH3 sorry CH2 single bond CH3 complete छ यो। तर अर्को हेरे यसैको CH3 single bond double bond CH, sorry अझ यस्तो पनि नगर अझ CH triple bond CH single bond CH3। ल हेर यसमा कतिवटा बोन्ड छ, यतापट्टि भन्दा हाम्रो तिनवटा बोन्ड छ, मिनिमम एउटा हुनैपर्छ। ल हेर यो कार्बन कार्बन यहीँ छ, यो हाइड्रोजन हाइड्रोजन यहीँ छ, कार्बन र हाइड्रोजन मिनिमम एउटा बोन्ड पनि बोन्ड हुन सक्छ नि, एउटा बोन्ड। अब यताको CH CH यहीँ छ है, माइनस CH3, ठिक छ। यो कार्बनको भ्यालेन्सी 4 हो, हाइड्रोजनसँग एउटा बोन्ड बनाइन्छ र यो बोन्ड पनि यसैको एउटा यसले पनि बनाइन्छ भने यसको दुईटा बोन्ड बाँकी रह्यो। हेर अब दुईटा बोन्डमा हामीले लगेर यहाँ लगेर दुईटा हाइड्रोजन थप्दियो, एउटा हाइड्रोजन थियो हामीले यहाँ दुईटा हाइड्रोजन थपेपछि यहाँ तिनवटा हाइड्रोजन बन्यो, ठिक छ। तिनवटामा एउटा हाइड्रोजन थियो, दुईटा हाइड्रोजन थपेपछि तिनवटा बन्यो, यो तिनवटा हाइड्रोजन र एउटा यो बोन्डसँग बनाएपछि यसको चारवटा भ्यालेन्सी पुरा भयो। यसले यहाँ दुईवटा भ्यालेन्सी पुरा भइछ, यसको दुईटा खाली छ भने दुईटा हाइड्रोजन थपिदिएँ भने यसको भ्यालेन्सी नै पुरा भयो। भन्नुको मतलब अब यस्तोमा चाहिँ हामीले फर्दर हामीले कुनै पनि एटमहरू एलिमेन्टहरू एड गर्न सकिन्छ भने यस्तोमा चाहिँ हामीले एटमहरू एड गर्न सकिन्न। यस्तो हाइड्रोकार्बन जहाँ एटमहरू फर्दर हाइड्रोजनहरू एड गर्न सकिन्छ भने सकिन्न भने त्यसलाई भन्छ स्याचुरेटेड हाइड्रोकार्बन, र सकिन्छ भने अनस्याचुरेटेड हाइड्रोकार्बन भन्छ, ठिक छ। जुन हाइड्रोकार्बन जहाँ हामी फर्दर अरू एटमहरू एड गर्न सकिन्न भने त्यसलाई हामी स्याचुरेटेड भन्छौँ, यदि सकिन्छ भने त्यसलाई हामी के भन्छौँ, अनस्याचुरेटेड भन्छौँ। है त हामी धेरै टाढा नै पुगिसक्यौँ। यहीँ आएको थियौँ कि अब ए पढ। Those hydrocarbon in which carbon atom is bonded together by single covalent bond only are called saturated hydrocarbon. हेर फेरि यहाँ चाहिँ कोभालेन्ट बोन्डको कन्सेप्ट दियो। हेर है, जुन हाइड्रोकार्बन जहाँ सिङ्गल बोन्ड मात्रै एड गरेको, सिङ्गल बोन्ड बनिरहेको हुन्छ त्यसलाई स्याचुरेटेड भनिन्छ। किन भनिन्छ?
Those hydrocarbon in which carbon atom are bonded together by single covalent bond. अघि भने सिंगल भयो भने फर्दर एड गर्न मिल्दैन, त्यही भएर यिनीहरूले स्याचुरेटेड भनिन्छ। जस्तो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको carbon atom bond together by multiple double र ट्रिपल कोभ्यालेन्ट बोन्ड, जसलाई चाहिँ हामी अनस्याचुरेटेड भनिन्छ। डेफिनेसन बुकबाट हेर, ल हेर तिमीहरूले। त्यसपछि हामी यो पछाडि पढ्छौँ, आजको लागि आज यति नै।